Hey guys, welcome back to my YouTube channel. I am Kritima Pokharel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु गाइज। अनि कस्तो चर्को घाम छ कि टाउकै फुट्ला जस्तो। अनि म चाहिँ, मैले अस्ति भनेको थिएँ नि म रोपाइको दिनको भिडियो बनाउँछु भनेर। अनि म चाहिँ आज खेत रोप्ने मेलो छ क्या हाम्रो घर। अनि त्यही भएर मम्मी बुवा चाहिँ बिहानै गइसक्नुभयो खाना खाएर। अनि म चाहिँ दिउँसोलाई खाजा पनि बनाएर अहिले लास्ट कति 11 बजे होला बल्ल हिँड्दैछु। यो कति चर्को घाम छ कि निस्किनै नसकिने। अनि यहाँ जोत्दै पनि हुनुहुन्छ, रोप्दै पनि हुनुहुन्छ। म देखाउँदै गर्छु के कसो लाग्छ हेर्दै गर्नु होला होइन। यहाँ मम्मीहरूले रोप्दै हुनुहुन्छ, तल्लो गएर रोपिसक्नु भएछ। म बल्ल 11 बजे आइपुगेँ गाइज। अब म यहाँ माथि हो, त्यहाँ शीतल छ हो, त्यता शीतलतिर गएर रोप्छु। अब म यहाँ रोप्न जान्छु है त। बिउ राखेर ठिक्क पार्नु हो। आज धेरैको रोप्ने छ जस्तो छ। म चाहिँ निस्केँ होइन रोपेर। यहाँ फोन लिन आएको त यहाँ बेडुला भेट्टाएँ कि फेरि म त कन्दमूल खाएरै अगाउँछु कि खेत आयो भने। कति छन् क्या बेडुला फेरि। मम्मीहरू चाहिँ त्यहाँ रोप्दै हुनुहुन्छ, म यहाँ बेडुला देखेपछि नखाएर भयो त भन नि त। बोकेर फाल्नु पनि छैन। त्यहाँ कति धेरै रहेछन् त्यो। त्यहाँ। अब कता त टिप्ने हो, फोन राखेर टिप्नुपर्छ क्या। म बेडुला टिपेर खान्छु गाइज। अब मिलेन क्या फोन देखाउँदै देखाउँदै। मम्मीहरूले चाहिँ सक्न लानुभयो त्यहाँ ती। म त एकैछिनको नाम मात्रैको खेताली हो कि, मलाई झ्याउ लाग्छ कि एकछिन म कहीँ टिकेर बस्नै सक्दिनँ। आँधी खोला होइन, मैले हिजो बढेन भनेको थिएँ कि होइन, तर पानी खासै परिरहन्छ क्या, मलाई मात्रै पानी परे जस्तो लागेको रहेछ होइन। हिजो रातभरि पानी परेको होइन त, आँधी खोला बढेर ओहो तर्नै नसकिनु भएको त्यहाँ। यतापट्टि हिजो मैले सानो खोला देखाएको थिएँ नि त्यो। आज त यस्तो मजाले घाम लागिरहेको नि, हेर्नु न पुरै आकाश निलै छ।
हजुर ल। रोपाइँको चिया खाँदै हामी।
पानी त नआएको।
मम्मी, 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 उता हेर्नु न।
बाई कान्छी बाई।
असार 15 यहीँ टेक्न पाइएन, सहर गएर बसियो।
ती मकै, त्यो बाँचाका मकै सुकाएको त गल्लीका मकै पनि बाहिर निक्लेर त।
तातो भयो क्या। गाइज, म भनेको होइन, मेलो सुरु गर्ने अनि लास्टमा नसक्दै हिँड्ने मान्छे हो क्या। त्यहाँ पनि सुरु गरेँ अनि छोडिदिएँ, मम्मीहरूले रोप्नु लाउनु भयो। अनि म अब यो गरेर सुरु गर्छु। यहाँ पनि म सकिन सकिने बेला निस्केर हिँड्छु। अब म यो गरेर सुरु गर्छु है त। त्यहाँ रोप्दै हुनुहुन्छ ती मम्मीहरूले। मैले रोपेको ल हेर्नु, मैले यति रोपेर आएँ होइन, यति। त्यसपछि मम्मीहरू चाहिँ त्यताबाट रोपेर आउनुभयो। ल हेर्नु कस्तो छ मैले रोपेको, ठिक छ नि? अझै हातमा बिउ, म रोप्छु अझै। गाइज, रोपाइँको खाजा हो है।
राजकुमार, अलिकति भात थप, थोरै थप, त्यति ल्याइदिन्छु है।
अस्ति डाँठ डाँठ थियो यहाँ, आज त पुरै रोपेर सकिसक्नुभयो। मम्मीहरू उहाँ पुग्नुभयो रोपेर, यहाँ ट्र्याक्टरले जोत्दैछ। सबै रोपिसक्नुभयो यता पनि। पानी पऱ्यो हेर्नु न, उताबाट पुरै कालो र निलो हुँदै। यसो खाजा खाइसके घर गएको थिएँ होइन, भाँडाहरू लिएर। अनि फेरि अब लास्ट एउटा बिउ राखेको घर मात्रै बाँकी छ भनेर बोलाउनु भयो। अब गएर रोप्छौँ होइन। अहिले 7 बजे छ बज्न चाहिँ, त्यही भएर नि यति बेला भए पनि गयो मेरो ढोका राखेको। यो सबै रोपेर सक्नुभएछ। अब उ त्यो एउटा घर मात्रै बाँकी छ। हामी तिनजनाले झ्यापझुप रोपिहाल्छौँ। 7 बजिसक्यो, पानी पर्ला जस्तो भयो। मम्मी, सक्यो होइन अब त? यति एउटा त हो नि मम्मी अब त। आया।
सात भयो, मम्मीले अझै रोप्दै हुनुहुन्छ। अब त्यति हो, सकियो सबै रोपेर सकियो होइन गाइस, सकियो हाम्रो रोपेर फाइनली मम्मी पनि निस्किनु भयो।
ल। यो निकाल्छु बाबु।
अँ, म लिएर आउँछु। ल सकियो हाम्रो रोपाइको भिडियो पनि। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching, bye guys.